लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिमाधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्टजीवजीवातवे नमः। श्रीमते रामानुजाय नमः। हामीले अर्थपञ्चकको यसो अनुभव गर्यौं। आजबाट तत्त्वत्रयलाई प्रारम्भ गर्दैछौँ। तीन तत्त्वको जो समुदाय हो, तत्त्व तीन छन्, भोक्ता, भोग्य र प्रेरिता। तीनटा तत्त्व भनेको त्रयाणाम तत्त्वानाम समाहार। समुदाय अर्थ, समष्टि अर्थमा बताउँदाखेरि तत्त्वत्रयम भन्ने भन्दछ, हैन? तीनटा तत्त्व छन्, के के छन् भन्दा एउटा भोक्ता भन्ने छ, अर्को भोग्य भन्ने छ, अर्को प्रेरिता भन्ने छ। भोक्ता भनेको जीव, जसलाई चित्त भनेर बताइन्छ। भोग्य भनेको माया, प्रकृति, जसलाई अचित भनेर बताइन्छ। त्यसैगरी प्रेरिता, प्रेरिता भनेको प्रेरक, भनेको भोगको व्यवस्था जोड दिने संयोजक, जसलाई ईश्वर, चित, अचित र ईश्वर भयो, हैन? एउटा चित भयो जसलाई जीव भनियो, त्यो भोक्ता हो, कर्मफल भोक्ता। भोग्य भनेको माया हो, मायालाई भोग्छ यसले। माया भन्नु, प्रकृति भन्नु सम्प्रदायमा पर्याय हो, त्यसैको नाम अचित हो। प्रेरिता भनेको संयोजक, त भोगको संयोजक, भोक्ता र भोग्य संयोजक जो हो त्यो को हो भन्दा ईश्वर हो। भयो नि, ईश्वर। त यी तीन तत्त्वका विषयमा श्री लोकाचार्य स्वामीजीले एक सूत्र ग्रन्थ रचना गर्नुभयो, जसको नामै के भयो? तत्त्वत्रय भयो। तीन तत्त्वका विषयमा लेखिएको यो ग्रन्थ, ग्रन्थको नाम नै तत्त्वत्रय भयो। उहाँको मंगल पद्यको हामीले पहिले पनि अर्थ गरिसकेका छौँ। संसार भोगी सन्दष्ट जीव जीवातवि कृष्णपादस्य सुनवे लोकाचार्याय गुरवे नमः। जसरी हामीले उहाँ विवेचन गरेका छौँ त्यही श्रवण गर्दा भइहाल्यो स्वामीजीको अवतार पद्य। अथ चित्तत्व प्रकरण, काहीँ चित्त प्रकरण मात्रै लेखेको छ, काहीँ चित्तत्व प्रकरण भन्ने छ। यो उही हो कुरा, त्यसमा केही फरक पर्दैन। मुमुक्षोश्चेतनस्य मोक्षोत्पत्तौ तत्त्वत्रय ज्ञानम अपेक्षितम। तत्त्वत्रयं चिदचिद ईश्वरश्च, त्यहाँ चिदचिदीश्वर ई दीर्घ हुने हुनाले तत्त्वत्रयं चिदचिदीश्वरश्च। मुमुक्षोः चेतनस्य, मोक्षको इच्छा गर्ने, मोक्षको इच्छा गर्ने चेतनलाई, चेतनका लागि मोक्षोत्पत्तौ, मोक्षस्य उत्पत्ति अनि तस्याम गर्दाखेरि त्यहाँनिर मोक्षोत्पत्तौ भन्छ है। मोक्षको प्राप्तिका लागि अथवा मोक्ष प्राप्ति हुनमा मात्रै भने पनि हुन्छ।
तत्त्वत्रय ज्ञानम, तत्त्वत्रयको ज्ञान अपेक्षितम आवश्यक हुन्छ। तत्त्वत्रयको ज्ञान आवश्यक हुन्छ। तत्त्वत्रयम, तत्त्वत्रय भन्नाले चिदचिद ईश्वरश्च, त्यसलाई छुट्याउँदा चिद अचित ईश्वरः च लेख्नुपर्छ है अर्थ गर्दाखेरि चाहिँ। जीव, जीव, प्रकृति र ईश्वरलाई बुझिन्छ। भयो भयो होला, सजिलै छ। मोक्षु चेतनलाई मोक्ष प्राप्ति हुनमा तत्त्वत्रय ज्ञान आवश्यक हुन्छ हैन, आवश्यक छ अथवा हुन्छ। तत्त्वत्रय भन्नाले जीव, प्रकृति र ईश्वरलाई बुझिन्छ। बुझ्यो नि, अर्थ सरक्क लाग्यो होइन? यसमा केही त्यस्तो अप्ठ्यारो छैन। चित्त भन्नाले ईश्वर हो, चित्त भनेको ज्ञान हो। त जीव कस्तो छ अरे? ज्ञान स्वरूप छ भनेर अस्ति पढिएको छ। अचित भनेको के हो? चित भिन्नलाई अचित भन्ने, ज्ञान भिन्न भनेपछि जसमा ज्ञान छैन त्यो अचित भन्ने भयो, त्यो प्रकृति भयो। ईश्वर यी दुइटैलाई शेष बनाएर शेषी हुने भएको हुनाले ऊ पनि चित्त चित हो, तर के हो, दुइटैलाई नियमन गर्ने उसमा सामर्थ्य छ, त्यस कारणले ऊ के हो? ईश्वर। ईश्वर। यहाँसम्म त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब चित्त, चिदित्यात्मोच्यते छैन, कसो हो त्यसको सन्धि भने चिद इति, चिद इति आत्मा उच्यते हो, यसरी हो। पाठमा त सन्धि गरेर लेखिएको छ। चिदित्यात्मोच्यते छैन। चिद इति आत्मा उच्यते। सूत्र पहिले पाठ गरिसकौँ। आत्मस्वरूपम, अब कोष्ठ सुरु हुन्छ, इन्भर्टेड। गत्वा गत्वोत्तरोत्तरम, यो आलवारको वचन हो है। गत्वा गत्वोत्तरोत्तरम इत्युक्त प्रकारेण देहेन्द्रिय मनः प्राण बुद्धिभ्यो, यो एउटै डिकमा यो जम्मै। देहेन्द्रिय मनः प्राण बुद्धिभ्यो विलक्षणमजडमानन्द रूपम, विलक्षणमजडमानन्द रूपम नित्यमण्वव्यक्तमचिन्त्यम। त्यो सन्धि अहिले छुट्याउँला, पहिला पाठ हेर्नु। नित्यमण्वव्यक्तमचिन्त्यम निरवयवम निर्विकारम ज्ञानाश्रयमीश्वरस्य नियाम्यम धार्यम शेषम। आत्मस्वरूपम सन्धिलाई हेर्नु अब। गत्वा गत्वोत्तरोत्तरम, गत्वा गत्वा उत्तरोत्तरम, गत्वा गत्वा छुट्याएर उत्तरोत्तरम छुट्याइयो। इत्युक्त प्रकारेण भएको देहेन्द्रिय मन प्राण बुद्धिभ्यो, यो ठिकै छ। विलक्षणम हो त्यो, विलक्षणम अजड छ नि त्यहाँ, विलक्षणम अजडम आनन्द रूपम हैन, नित्यम अणु अव्यक्तम अचिन्त्यम निरवयवम निर्विकारम ज्ञानाश्रयम ईश्वरस्य नियाम्यम धार्यम शेषम।
यहाँ एक ठाउँमा चाहिँ स्वामीजी ज्ञानाश्रयभूतम छ।
त्यो कुरो एउटा त्यो ज्ञानाश्रय मात्रै भन्दा हुन्छ, त्यो काट्नु चाहिँ परेन, अन्डरलाइन गरेर यसो मास्तिरपट्टि लेख्नु, ज्ञानाश्रय मात्रै भन्दा पुग्छ।
हस्।
भयो त? ल हेर्ने, चिद इति आत्मा उच्यते। चित भन्नाले, चिद इति भनेको चित भन्नाले आत्मा उच्यते, आत्मालाई बताइन्छ। चित इति भने, चित इति भने चित भनेर भन्नु अझै राम्रो नेपाली भाषा चाहिँ। चित भनेर आत्मा भनेको जीवात्मालाई उच्यते बताइन्छ। अझै सजिलो बनाउनु पर्छ। भयो। आत्मस्वरूपम, आत्मस्वरूप, आत्मस्वरूप गत्वा गत्वा उत्तरोत्तरम।
यो चाहिँ पाठ यहाँ मेरो चाहिँ रहन्छ स्वामीजी। आत्मस्वरूपम अनि ब्राकेटमा एकको अङ्क दिएछ, सेन्नु सेन्नु परम्परा।
मूल हो, मूल हो, मूल आलवारको वचन हो त्यो। यो त्रिवायुमणिकै वचन हो यो, हुन चाहिँ सहस्रगीतिकै हो। त्यो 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 मूल राखेको छ, हाम्रो यहाँ अनुवाद राखिदिएको हो। त्यस कारणले अनुवाद राख्नै पर्छ, नै बुझिँदैन नि त। सेन्नु सेन्नु भनेर के बुझ्नुहुन्छ?
के भन्ने अब?
सेन्नु सेन्नु परम परम परमाई भन्ने शब्द होला त्यसमा। गत्वा गत्वा उत्तरोत्तरम भनेको छ नि, उत्तरोत्तरम गत्वा गत्वा भन्ने हो। के भन्दा त्यहाँ प्रकरण के छ भन्दाखेरि शरीर इन्द्रिय आदि भन्दा कसो अरे गत्वा गत्वोत्तरोत्तरमा शरीर इन्द्रिय आदि भन्दा श्रेष्ठ। शरीर इन्द्रिय आदि भन्दा श्रेष्ठ, यसको अर्थ यति है। अहिले पछि विवरणमा म भन्छु है त। भयो। अब दुईटै गत्वाको अन्वयलाई एकैचोटि लाग्दाखेरि शरीर इन्द्रिय र प्राण आदि भन्दा पनि श्रेष्ठ भन्न पनि सकिन्छ, तर यति भए पुग्छ, बुझिन्छ कुरो, भरे विवरणमा भनौँला। इत्युक्त प्रकारेण, यस्ता प्रकारले, यसरी, यस्ता प्रकारले भनेको यसरी, यसरी बताइए अनुसार भन्नु है। यसरी बताइए अनुसार त्यो चाहिँ कोष्ठमै राख्नुपर्छ नि, त्यो गत्वा गत्वोत्तरोत्तरमको अर्थ पनि कोष्ठमै हुनुपर्छ है, नभए फेरि गडबड हुन्छ नि। अनुसार देहेन्द्रिय मनः प्राण बुद्धिभ्यः, शरीर इन्द्रिय मन प्राण र बुद्धि भन्दा, शरीर इन्द्रिय मन प्राण र बुद्धि भन्दा विलक्षणम भिन्न। अजडम अजड, अजड भनेको स्वराट है, भनेको स्वयं राजते प्रकाशते भन्ने अर्थ भने कसो अजड भने स्वयं प्रकाश भन्न सकियो। भयो।
हजुर। अजडम।
अजड भयो। आनन्द रूपम, आनन्द रूप। नित्यम नित्य, अणु अणुको अणु नै भइगयो, अतिशय सूक्ष्म भने पनि भयो। अणु अणु। अव्यक्त, अव्यक्त, इन्द्रिय आदिले, उनको इन्द्रियले ग्रहण गर्न नसकिने, इन्द्रियले ग्रहण गर्न नसकिने। अब अन्तः र बाह्य इन्द्रियको कुरा आउँछ, त्यसलाई बाह्य भनेर लेख्दै पनि भयो। बाह्य इन्द्रियले, किन मनले त फेरि ग्रहण गर्छ उसलाई, बाह्य इन्द्रियले ग्रहण गर्न नसकिने, त्यसो लेखौँ। अचिन्त्य, अचिन्त्य चिन्तन गर्न नसकिने। कोष्ठमा लेख्नु, बाह्य पदार्थहरू झैँ चिन्तन गर्न नसकिने भनेर लेख्नु। अथवा बाह्य पदार्थहरूलाई जसरी चिन्तन गर्न नसकिने, यसो लेखौँ। निरवयवम, अवयवले रहित, अवयवले रहित, निर्विकारम, विकारले रहित, ज्ञानाश्रयम, ज्ञानको आधार, ईश्वरस्य नियाम्यम, ईश्वरको नियाम्य, धार्यम, धारण गरिने, अथवा धार्यमलाई आधेय मात्रै भने पनि हुन्छ है। धार्य भन्ने, धार्य भनेर आधेय लेख्दा पनि पुग्छ। र शेषम, शेष वस्तुलाई, शेष वस्तुलाई जान्नु पर्दछ अथवा बुझिन्छ, त्यसो भने पनि भयो। भयो नि। ल, आत्मस्वरूप भन्नाले भनेको छैन सुरुमा, भनेर भनेको छैन, त्यसै छ नि, ठिक छ। चिदिति, चित भनेर आत्मा उच्यते, जीवात्मालाई बुझिन्छ अथवा जानिन्छ अथवा बताइन्छ भन्यो होइन, भन्यो नि, बताइन्छ। चित, अचित र ईश्वर तीन तत्त्वमध्ये अब हामी चितमा प्रवेश गरिरहेका छौँ। चित भनेर चाहिँ केलाई जान्नु पर्यो अरे? आत्मालाई जान्नु पर्यो, जीवात्मालाई जान्नु पर्यो। चित भनेर कसलाई बुझ्नु पर्यो? जीवात्मालाई बुझ्नु पर्यो। आत्मस्वरूपम अथवा आत्मस्वरूपको लक्षण चाहिँ कस्तो छ त त्यो चित स्वरूपको भन्दा आलवारले भन्नुभयो उत्तरोत्तरम गत्वा गत्वा भन्नुभयो। गत्वा गत्वा उत्तरोत्तरम। उत्तरोत्तर भनेको त्यहाँभन्दा भित्र, त्यहाँभन्दा भित्र, त्यहाँभित्र भन्दा त्यहाँभन्दा भित्र प्रवेश गरेर भनेको गएर भनेको। शरीर आत्मा हो कि भन्दा शरीर होइन। शरीरभन्दा भित्र के छ? उत्तर भन्दा इन्द्रिय छन्, बाह्य इन्द्रियहरू। त्यो हो कि भन्दा त्यो पनि होइन। अनि मन हो कि भन्दा मन पनि होइन आत्मा। प्राण पो आत्मा हो कि भन्दा प्राण पनि आत्मा होइन। बुद्धि पो आत्मा हो कि भन्दा बुद्धि पनि आत्मा होइन। उत्तरोत्तर जाँदा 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 कहाँ भेटियो अरे? जे बाँकी रहन्छ त्यही चाहिँ के हो? आत्मा हो। बुझ्यो नि?
जे बाँकी रहन्छ त्यो के हो? शेष रहन्छ नि त भाग गर्दै जाँदा हो। त्यो शेष चाहिँ के हो?
आत्मा।
आत्मा हो। सेन्नु सेन्नु भनेर षडगोश्वरीले भन्नुभएको विषय यही हो। इत्युक्त प्रकार नै यसरी बताइए अनुसार, त्यस्तै केही भनेका छौँ हामीले नि, यस्ता प्रकारले अथवा यहाँ बताइए अनुसार देहेन्द्रिय मनः प्राण बुद्धिभ्यः विलक्षणम्। देह भनेको शरीर, इन्द्रिय भनेको बाह्य इन्द्रिय भए, मन आएको हुनाले बाह्य इन्द्रिय जान्नु पर्यो। अनि मनः भनेर अन्तरिन्द्रिय भयो, त्यो के भयो? त्यो मन भइगयो। प्राण प्राण भइगए, बुद्धि बुद्धि भइगयो। भन्दा विलक्षण भनेको भिन्न। अहिले भनेको अनुसारले भएको भएन। शरीर म हो त भनेर भन्ने भने मेरो शरीर मोटायो, मेरो शरीर दुख्यो, मेरो शरीर गल्यो, मेरो शरीर बढ्यो, दुब्लायो भनेपछि म त शरीर होइन। मेरो कि मेरो भनेपछि त मेरो त अर्कै चिज हुन्छ, म अर्कै हुन्छ, म को मेरो हुन्छ, होइन त? मेरो मोबाइल, मेरो डटपेन भन्दाखेरि म छुट्टै छु र त यो मेरो हो नि, होइन र? त्यस कारण शरीर त के होइन, म होइन। एउटा कुरा बुझ्नु पर्यो। अब इन्द्रियहरू पो म हुन् कि भन्ने भनेदेखि मेरो चक्षु भन्छ, मेरो घ्राण भन्छ, मेरो रचना भन्छ, मेरो श्रोत्र भन्छ, मेरो त्वक भन्छ। त्यस कारण इन्द्रिय पनि के होइनन् अरे? म होइनन्। हो त? होइन। मन हो कि भने मेरो मन दुखेर हुरुक्कै भएको छु भन्छ। एक्सरे गर्दा देखिँदैन, एमआरआई गर्दा पनि देखिँदैन, दुखेर हुरुक्कै हुन्छ। हो कि होइन? केही गरे देखिँदैन, तर दुखेर अलिअलि गर्दैन। त्यस कारणले मन पनि म होइन, होइन नि त। अब प्राण हो कि भन्दा मेरो प्राण जानै आँटो, झन्डै मेरो प्राण गयो भन्छ, भन्छ कि भन्दैन? तपाईँ आउनाले मेरो प्राणै आयो भन्छ। त्यस कारणले के रहेन रहेछ अरे? प्राण पनि म रहेन रहेछ, प्राण पनि मेरो रहेछ, म भन्ने त प्राण पनि होइन रहेछ। बुद्धि हेरौँ त, बुद्धि मेरो बुद्धिले काम गरेन, मेरा बुद्धिले यति भेट्छ, मेरा बुद्धिले यति जानो, बुद्धि पनि के रहेन रहेछ अरे? म रहेन रहेछ, मेरो रहेछ। बुझ्यो नि कुरा? भनेपछि अब के बाँकी रह्यो त भन्दा यी सबैलाई मेरो भन्ने एउटा बाँकी रह्यो, त्यो हो म। त्यो हो पञ्चविंशः आत्मा भवति मकारार्थो जीवः। त्यो म आयो, आयो। त्यो जे बाँकी रहन्छ भनेपछि देहेन्द्रिय मन प्राण बुद्धि विलक्षण भयो कि भएन, भिन्न भयो कि भएन? यो भन्दा भयो। त्यो आत्मवस्तु त्यस्तो छ, अजड छ, जड होइन, जड होइन, यो अजड हो, होइन त? अब अजड वस्तुको स्वरूप कस्तो त भन्दा जड वस्तु कहिले पनि आफू आफै प्रकाशित हुँदैन, होइन? आफू आफै प्रकाशित हुन्छ त हुँदैन। त्यो अजडलाई हेर्नलाई अर्को प्रकाश चाहिन्छ। ऊ आफू आफूलाई पनि जान्दैन। तर आत्मस्वरूप कस्तो अरे? आफै प्रकाशित छ भनेको आफूले आफूलाई जान्दछ। बत्ती हुन्छ त बत्तीलाई हेर्न अर्को बत्ती बाल्नुपर्छ कि पर्दैन? पर्दैन। तर यो डटपेन अँध्यारोमा यो डटपेन हेर्नलाई के गर्नुपर्छ? बत्ती बाल्नुपर्छ। बत्ती आफूलाई देखाउने, अरूलाई देखाउने दुइटै काम आफै गर्छ। यसलाई यो आफू देखिँदैन पनि, अरूलाई देखाउन पनि सक्दैन। यसलाई देखाउन बत्तीको आवश्यकता पर्दछ, होइन त? पर्यो। त्यस कारणले आत्मा चाहिँ त्यो बत्ती जस्तो। अब त्यो बत्ती पनि जड हो नि हुन चाहिँ, तर यो उदाहरणका लागि मात्रै भने नि। त्यो त बिचरो कहाँ जान्दछ र, उसले आफूलाई जान्दछ र? खालि आफूलाई देखाउँछ र अरूलाई देखाउँछ भन्नमा मात्रै यो उदाहरण मान्नुपर्छ है। तर आत्मा चाहिँ के अरे? आफूलाई देखाउने भनेको के हो? आफूलाई जान्ने अनि अरूलाई पनि जान्ने, त्यो आत्मस्वरूप हो। बुझ्यो? त्यो आत्मस्वरूप आनन्द रूप, आनन्द रूपम। अब आनन्द त आनन्दै आनन्द छ, किन ज्ञान तत्वै आनन्द तत्व हो। त्यो आनन्द रूप छ, नित्य छ, कहिले पनि नष्ट हुँदैन,
नष्ट हुँदैन।
थियो, छ, हुनेछ, हैन? नित्यः सर्वगतः स्थाणुः अचलः अयं सनातनः।
सनातन।
त्यसकारणले नित्य छ यो, हैन त? अणु अणु छ, त्यसकारणले यसलाई नष्ट गर्ने सबै पदार्थका जो अणु हुन् ती अणु पनि यसका लागि ठुला हुन्छन्, तिनीहरू प्रवेश गर्दैनन्। न पृथ्वीको त्यो सूक्ष्म कण प्रवेश गर्छ, त्यस कारणले कुनै हतियारले काट्दैन। न जलको कण यहाँभित्र प्रवेश गर्न सक्छ, त्यस कारणले गलाउन सक्दैन। न हावाको कण पस्न सक्छ, त्यस कारणले सुकाउँदैन। न अग्निको कण यहाँभित्र प्रवेश गर्न सक्छ यो आत्मतत्त्वभित्र, त्यस कारणले के हुँदैन? जल्दैन। अच्छेद्यः अयम अदाह्यः अक्लेद्यः अशोष्य एव च नित्यः सर्वगतः स्थाणुः अचलः अयं सनातनः। जसरी गीताचार्यले बताउनुभयो त्यही यसै गरी यहाँ पनि जान्नु पर्यो अणु भनेर। अच्छेद्यादि सबै यसमा पर्छन् भनेको कुनै काटिँदैन, गल्दैन, जल्दैन, सुक्दैन, केहीले पनि सुकाउनु पनि सक्दैन, जलाउनु पनि सक्दैन, काट्नु पनि सक्दैन, गलाउनु पनि सक्दैन, होइन त? त्यस कारणले अणु। अव्यक्तम, अव्यक्त भनेको के हो भन्दा यी बाहिरका इन्द्रियहरूद्वारा देखियो भने त व्यक्त भयो, प्रकट भयो। आहा यी देखेँ भन्छ व्यक्तिले, तर देखिएन, तिनले जान्नै सकेनन्, आँखाले हेर्न सकेन भनेको चक्षुले देख्न सकेन, नाकले भने घ्राणले सुँघ्न सकेन, जिब्राले रस लिन सकेन, श्रोत्र रसनाले रस लिन नसकेपछि श्रोत्रेन्द्रियले शब्द लिन सकेन, कस्तो छ भने सुन्न सक्दैन त्यसलाई, त्वगिन्द्रियले स्पर्श गर्न सक्दैन, कुनै इन्द्रियद्वारा पनि ग्राह्य हुँदैन, त्यो इन्द्रिय अग्राह्य भयो त्यो।
बाह्य इन्द्रियको पकडमा आएन यो।
आएन। अब इन्द्रिय भन्नाले त फेरि मनलाई पनि अन्तरिन्द्रिय भनिन्छ नि त भन्दा त्यस कारणले बाह्य भन्ने विशेषण
बाह्य इन्द्रिय,
चाहियो। बाह्य इन्द्रियहरूद्वारा यो ग्रहण गर्न नसकिने वस्तु हो आत्मवस्तु। बुझियो नि कुरा? त बाह्य इन्द्रियले कुनैले पनि यसलाई ग्रहण गर्न सक्दैनन्। अचिन्त्यम भने भित्रका मनले चिन्तन गर्न सक्छ भन्दा मनले पनि चिन्तन गर्न सक्दैन। कसरी सक्दैन भन्दा बाह्य पदार्थहरू जस्तो गरी चिन्तन गर्न सक्दैन। जस्तो ठुलो पहाड हेरेर आयो, खोलो हेरेर आयो, नदी हेरेर आयो, होइन, अथवा कुनै अद्भुत वस्तुहरू हेरेर आयो, अथवा यहाँ भएका स्थूल चिजहरू केही वनस्पति लता बुटा यहाँका कुनै चिज घटपट आदि गरेका केही पदार्थ हेऱ्यो, हेरिसकेपछि मनले चिन्तन गर्दा त्यो सरक्कै आउँछ कि आउँदैन? आउँछ। आहा त्यहाँ जाँदा त्यस्तो थियो, त्यहाँ जाँदा त्यस्तो थियो। हो, त्यसो पनि हुँदैन। यो चाहिँ भनेको अचिन्त्य भन्नाले फेरि चिन्तनै गर्न नसकिने भन्ने बित्तिकै कसरी फेरि आत्मोपासना हुन्छ र? चिन्तनै हुँदैन भने त हुन सक्ने भएन त। घटपट आदि बाह्य पदार्थ जस्तो गरी चाहिँ चिन्तन गर्न सकिँदैन भन्ने अर्थ गर्नु अचिन्त्यको है। स्थूल पदार्थको जस्तो बाह्य पदार्थको जस्तो गरिकन चिन्तन गर्न सकिँदैन। यति बुझ्नु पर्यो नि फेरि यहाँ। त फेरि
अचिन्त्य
के अरे उद्धरेद आत्मना आत्मानम आत्मानम अवसादयेत आत्मैवात्मनो के अरे आत्मानुचिन्तयत आत्मानुचिन्तयन इत्यादि पदहरू व्यर्थ हुन्छन् फेरि। त्यो चाहिँ चिन्तन गरिने पदार्थ हो, त्यो ध्येय हो त्यो, होइन, स्वरूपको ध्यानको विषय छ।
भने फेरि त्यो मन त्यो आत्मतत्त्वमा लगेर लगाउनु भन्ने शास्त्राज्ञा छ। त्यस कारणले ती सबै त व्यर्थ हुन्छ भन्दा यहाँ के मान्नु पर्यो भन्दा घटपट आदि गरेका बाह्य जो पदार्थहरू छन्, स्थूल पदार्थहरू जो इन्द्रिय ग्राह्य हुन्, हो तिनीहरूलाई जसरी सम्झिन सकिन्छ त्यसरी यो आत्मालाई सम्झिन सकिँदैन। त्यस कारणले मात्रै अचिन्त्य हो। त्यसरी बुझ्नु पर्यो है कुरो। अचिन्त्य भने चाहिँ चिन्तनै गर्न सकिने त कुरै सकिएको त, अब किन फेरि यो पढ्नु पर्यो, अब किन गर्नु पर्यो योग साधना, चिन्तनै गर्न सकिँदैन त्यो आत्माको भने। त्यहाँ आउँछ कि आउँदैन कुरो? आउँछ। त्यस कारणले घटपटादि बाह्य पदार्थ जस्तो गरिकन के गर्न सकिने, चिन्तन गर्न सकिने हो यो।
चिन्तन गर्न नसकिने।
अब आयो कि निरवयवम।
निरवय।
अवयव भनेको अङ्ग, पाटा।
अवयव।
6 पाटा हुन्छन् हर वस्तुमा। कति हुन्छन् अरे? 6वटा पाटा हुन्छ। हेर्ने, अगाडि पछाडि, दायाँ बायाँ, माथि तल।
तल।
एउटा आँटा मैदाको त्यो एउटा सानो कणमा पनि के हुन्छ, ती 6वटै पाटा हुन्छ। हुन्छ कि हुँदैन? मैदाकै कणमा पनि के हुन्छ अरे? हामीले देख्नलाई मैदा भनौँ न, सबैभन्दा सानो आँखाले भ्याउने होइन, पाउडर यसो लाउने पाउडर, त्यसको सबभन्दा सानो एउटा जो अंश हो त्यो अंशमा पनि कतिवटा पाटा हुन्छन् अरे? 6 पाटा हुन्छ। के के हुन्छ? अघि हुन्छ, पछि हुन्छ, दायाँ हुन्छ, बायाँ हुन्छ, माथि हुन्छ, तल हुन्छ। हुन्छ कि हुँदैन होला?
दायाँ बायाँ अघि।
नभए त्यो 6 पाटा नभएको चाहिँ यसरी थुपार्दा थुप्रिँदैन, खात लाग्दैन।
दायाँ बायाँ अघि पछि
त्यसैले महाप्रलयका समयमा यी अनन्त जीवात्मा भेला गर्दा पनि एक मानव पनि हुँदैन यिनीहरू। एउटा भेला गर्दा जति हो त्यति नै हुन्छन् जम्मै। अनन्त भेला गर्दा पनि अनन्त जीव भेला भए कति हुन्छ अरे? एउटा जीव जति हो त्यति नै हुन्छ। त्यो पाटै छैन, पाटो नभएपछि के हुँदैन, थुप्रै लाग्दैन। बुझ्यो कि बुझेन? श्री विष्णु पुराणमा त्यही भएर शक्ति, जीव शक्ति र चित शक्ति भनेर जो बताइन्छ त्यो शक्तिका रूपले नै भगवानमा निहित हुन्छ त्यो। त्यस कारण एको हवै नारायण आसित न ब्रह्मा नेशान इत्यादि उपनिषद वाक्यहरू पनि सबै सिद्ध हुन्छ। किन सबै जीव हुन्, जीवको त्यहाँनिर के देखिँदैन अरे? छुट्टो अस्तित्व देखिँदैन भने परमात्माको शक्ति अन्तर्गतै परिदिन्छन् तिनीहरू। त्यसै गरी जड प्रकृति, प्रकृतिको पनि के छैन अरे त्यस बेला? छुट्टो अस्तित्वै छैन। के हुन्छ अरे त्यो सूक्ष्म अचित भएको बेलामा भन्दा त्यो परमात्माको शक्ति प्रकृति जो अचित शक्ति हो, अचित शक्तिका रूपले नै ब्रह्ममा रहन्छ। त्यसैले एकै मात्रै छ भन्दा आपत्ति छैन। एकै छ भन्दा पनि के भएन अरे? आपत्ति भएन। भनेको अव्यक्त छन् तिनीहरू, अहिले त्यहाँ प्रकट भएका छैनन्। त समय आएपछि ती शक्तिहरू के हुन्छन्? फेरि एक स्वरूपमा देखा पर्दछ, होइन त? करण कलेबर भगवान्ले दिन थालेपछि त्यो जीव नै फेरि के हुन्छ? एउटा शरीर, त्यो शरीरको आधारका रूपले एउटा जीव व्यक्त हुन्छ, होइन? यस शरीरलाई लिएर जीव छ है भन्न सकिन्छ, हो कि होइन? अनि शरीर हेर्दा जड छ है भन्न सकिन्छ कार्य दशामा। तर कारण दशामा त के नसकिने भयो अरे? जीव छ भन्न पनि नसकिने भयो, प्रकृति छ भन्न पनि नसकिने भयो, भयो कि भएन? छ भन्न पनि नसकिने भयो। छन चाहिँ छ, छ र नै के भएको? बीज छ र नै के हुन्छ? रुख हुन्छ, फल हुन्छ, होइन? बीज बिना त हुँदैन। त त्यो शक्तिका रूपले ब्रह्ममा निहित छ। त्यस कारणले शक्ति र शक्तिमान अलग होइन भन्ने अर्थमा त्यो ब्रह्म मात्रै छ, ब्रह्म नै मात्रै जगतको कारण हो भन्नलाई के भएन रे? आपत्ति भएन। सूक्ष्म चिदचित विशिष्टम ब्रह्म कारणम, स्थूल चिदचित विशिष्टम ब्रह्म कार्यम भन्ने सिद्धान्त त्यस कारणले आयो। बुझ्यो? कसो अरे? सूक्ष्म चिदचित विशिष्टम ब्रह्म कारणम, स्थूल चिदचित विशिष्टम ब्रह्म कार्यम। बुझ्यो? स्थूल चित र अचितले विशिष्ट भएको जो ब्रह्म हो त्यो चाहिँ कार्य, यो जगतका रूपले देखा पर्यो अहिले कार्य। अब जतिखेर सूक्ष्म चित अचित भनेको अघि भने चाहिँ चित र अचित छन् कि भनेर त्यो छन् भन्ने नै नथाहा पाउने अवस्था चाहिँ के हो अरे? त्यो चाहिँ कारण अवस्था हो। बुझ्यो नि? त त्यसो हुनाले यहाँ के बुझिनु पर्यो? निरवयवम भन्ने बुझ्नु पर्यो। अवयवले रहित। जीवमा के छैन अरे? अवयव छैन, छ पाटा छैन। छ पाटा नभएको कुरा थुप्रा महाप्रलयमा जम्मै जीवात्मा भेला गरेर सबै पोको पार्दा पनि एक मानव पनि हुँदैनन्। यत्रा छौँ हामी है, ब्रह्मादेखि यहाँसम्म कति होला हामी, हावामा उडेका कति छन्, एक एक वनस्पतिमा जीव छ, हो कि? यी सबै जीव भेला गरेर खराखुरुक टकटक्याएर पोको पारौँ न त, लट्टेको बिउ राख पोको पारे जस्तो फेरि छर्नुपर्छ पछि, लुँडेको बिउ राखे जस्तो पोको पारौँ टालामा भनेर टालामा फिलुङ्गेको बिउ भेला गरे जस्तो, धनपति गुरुजी फिलुङ्गेको बिउ भेला गरे जस्तो राखौँ न त भन्दा पनि के छैन अरे, भगवान्ले भेला गर्दाखेरि पनि छैन, एकमा नै हुँदैन, छँदै छैन।
यी समग्र 14 भुवनका
सबै 14 भुवन होइन त हो, अनन्त कोटि ब्रह्माण्डका।
अनन्त हो, अनन्त कोटि,
अनन्त कोटि ब्रह्माण्डका जीव भेला गर्दा पनि कति छैन अरे, एक मानव पनि छैन, छँदै छैन, उत्रै छ क्या, एउटा जत्रो त्यत्रै छ, त्यत्रो भेला गर्दा पनि। बडा विचित्रको कुरो हो कि नि हो। किनभने अवयव नभएपछि के हुँदैन, थुप्रो लाग्दैन, राशि हुँदैन। एको महान धान्य राशि भनेर एउटा धान्यको राशिलाई एक भनेर हामी व्यवहार गर्छौँ, तर धान कति हुन्छन्, धेरै हुन्छन् नि। एको महान धान्य राशि भने त महान जो विशेषण हो नि त्यहाँ त के छ, ठुलो धान्य राशि भन्ने। यहाँ चाहिँ के हो, धान्य राशि भने जीव राशि हो, तर एकः जीव राशि मात्रै भन्नु, महान भन्ने विशेषणै छैन। बुझ्यो कि बुझेन?
यसो तरल पदार्थ छ भन्ने पनि बुझिन्छ होला नि त्यसलाई, जसरी लिक्विड हो भनेर।
लिक्विड पनि होइन त्यो, कहाँ लिक्विड भन्ने, लिक्विड भन्ने बित्तिकै त पानीले गलाउँछ भन्न पाइहाल्यो, सुकाउँछ भन्न थालिहाल्नु पर्यो नि यो। त्यसो कहाँ भन्न पाइयो?
ठोस वस्तु नै होला, ठोस वस्तु नै हो नि त स्वामीजी, होइन?
यो हो ज्ञान स्वरूप हो क्या। अब यो कस्तो विचित्रको चिज हो, यी पढिँदैछ त, यो विचित्र हो भन्ने थाहा पाइयो कि पाइएन?
विचित्र, विचित्र, जसका छ पाटै छैनन्, केही छैनन्।
पानीमा पनि छ पाटा छ नि, त्यही भएर त पानी 2 लिटर, 4 लिटर, 8 लिटर, 10 लिटर हुँदै जान्छ, क्यु फिट हुँदै जान्छ होइन, क्यु मिटर हुँदै जान्छ। खोइ त
निरवयव,
निरवयव नि विचित्र हो क्या यो। निरवयव भन्ने पद नै के हो, विचित्र हो,
विचित्र।
निर्विकार, अतः एव निर्विकारम हो नि त। निरवयवः अस्ति अतः एव निर्विकारी अस्ति अयम जीवः भन्ने अर्थ हो। बुझ्यो कि बुझिएन?
निरवय भएकैले यो निर्विकार।
यसमा अवयव नभएको विकार हुनलाई के हुनुपर्छ? अवयवै चाहिन्छ। मेरो यो औँलो अलिकति बिरामी पर्यो अथवा सुको नसा सुक्यो भने के हुन्छ? यो चाहिँ विकार आयो। सानो थिएँ भने अलि ठुलो हुँदाखेरि के हो, ठुला भए औँला, के भयो, फेरि पनि विकार आयो भने ऐकामा विकार आयो कि आएन? बढे पनि विकार, घटे पनि विकार, होइन त?
विकार
त निर्विकार हुनुमै के छ अरे? यसको निर्विकार हुनुमै जग के हो त भन्दा यो निरवयव छ, अतः एव के छ, निर्विकार छ। बुझ्यो? यसमा विकार आउनुपर्ने, विकारको सम्भावनै छैन।
अथवा निर्विकारको विशेषता नि त्यो निरवय भएकैले निर्विकार बनेको हो भनौँ न।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। अघिदेखि सबै त्यस्तै हुन्। आनन्द रूपम, नित्य, अणु, अव्यक्त, यी सबै त्यसै गरी हुन्, क्रमशः हुन्। बुझ्यो? ल, निर्विकारम पनि भयो त। ज्ञानाश्रयम अथवा ज्ञानाश्रयभूतम एउटै कुरा हो है। ज्ञानाश्रय हो कि होइन त यो? फेरि मात्रै ज्ञान भनिदिने भनेदेखि त गडबड हुने भयो फेरि। त्यस कारणले के पनि भन्दै हुनुहुन्छ यहाँ भन्दा ज्ञानाश्रय पनि भनिदिन्छ। ज्ञान पनि बस्छ यसमा, ज्ञानको आधार कस्तो ज्ञान बस्छ अरे? धर्मभूत भन्ने एउटा ज्ञान बस्छ यसमा। बुझ्यो नि? धर्मभूत ज्ञान भन्ने ज्ञान बस्छ। अस्ति धेरै अहिले भनिरहनु नपर्ला। आत्मा ज्ञान पनि हो, ज्ञानी पनि हो। ज्ञान पनि हो, यो के हो अरे? ज्ञानी पनि हो। त ज्ञानी कसरी भन्दा धर्मभूत ज्ञान भन्ने ज्ञान छ यसमा, धर्मका रूपले रहेको ज्ञान। अझ त्यो अणु त्यो आत्मा कहाँ हो, कहाँ छ? त्यस्तो आत्माले यहाँ टाउकामा यसो कन्याउँदा पनि थाहा पाउँछ, पैतालामा चिमटे पनि थाहा पाउँछ, हातमा चिमटे, कानमा चिमटे, कहीँ पनि थाहा पाउँछ। त्यति अणुले कहाँबाट थाहा पाउनु पर्ने थियो, होइन त? बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवस्य विज्ञेयस्य चानन्त्याय कल्पते भएको त्यस्तो सूक्ष्म जीवले कसरी थाहा पाउनु पर्ने?
थाहै नहुनु पर्ने होइन र भन्दा थाहा पाउनका लागि के छ अरे? जीवको धर्मभूत ज्ञान कारण छ त्यहाँ। धर्मभूत ज्ञान भइसकेपछि त्यो धर्मभूत ज्ञानले के गर्छ भन्दा सर्वत्र त्यो धर्मभूत ज्ञान चाहिँ व्यापक छ, शरीरभरि छ। त्यो ज्ञानका माध्यमले उसले के गर्छ? थाहा पाउँछ। जहाँ चिमटी पनि थाहा पाइन्छ होइन? धर्मभूत ज्ञानका माध्यमले जीवले के गर्छ? सुख दुःखको अनुभूति गर्छ। त्यस कारणले के भयो अरे? ज्ञानाश्रय भन्ने पनि यो यसमा रह्यो। ज्ञानको आश्रय, धर्मभूत ज्ञानको आश्रय हो यो जीव। यो भने आत्मवस्तु। ईश्वरस्य नियाम्यम, भगवानको नियाम्य भनेको भगवानले नियमन गरिने, जसरी चलाउन चाहे त्यसरी चल्ने अधीनको वस्तु के। त्यो आफू चल्छ त यो? आफू त चल्नै सक्दैन, उसैले चलाए चल्ने हो। यो खोल उसैले दियो, यो खोल उसैले हटाइदिन्छ। हटाउँछ कि हटाउँदैन? यो खोल हटाइदिन्छ। भरे चार मुखे भनेको भएको बनाइदिन्छ कि एउटा पनि मुख नभएको बनाउँछ, त्यो पनि उसैको हातमा छ। एउटै मुख नभएको बनाउन सक्छ, चार मुखे बनाइदिन पनि सक्छ। गोडै नभएको बनाउन सक्छ, पेटभरि गोडै गोडा भएर घिस्रिने पनि बनाउन सक्छ, होइन र? उसको इच्छाको कुरा छ। त्यस कारणले यो के अरे? नियाम्य हो।
ईश्वरस्य नियाम्य।
नियमनका लागि ईश्वरलाई आधार त चाहियो जीवको कर्म, तर त्यो भए तापनि त्यो सबै नियमन गरेर तत्त ठाउँमा जोडिदिने, घटाइदिने, लगाइदिने, फ्याँकिदिने, निकाल्ने जम्मै कसले गर्छ? ईश्वरले गर्छ। मैले बस्छु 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 भनेर पनि एक दिन बस्छु नि त भनेर पनि यहाँ बस्न पाइँदैन। यो डेरामा डेरावालले त्यो उसले निकालिदिइहाल्छ, घरधनीले निकाल्छ कि निकाल्दैन?
निकाल्छ।
जिन्दगी एक किराया का घर है, एक न एक दिन बदलना पडेगा। कतिखेर बदल्ने भन्दाखेरि बिचरा त डेरा बस्ने व्यक्तिले सोच्नै भ्याएको हुँदैन। घरधनीले अघि फ्याँकिदिन्छ, तेरो भ जा निस्कि भन्छ, निक्लिसक्छ। त्यस कारणले यो कसो अरे?
अड्किएर सुनिएन नि एकछिनदेखि नै।
नियम्य बुझिँदैछ है। धार्य भनेको ईश्वरले धारण गर्ने हो यसलाई, किन ईश्वरको शरीर हो जीव भनेको होइन त? आत्माको हो ईश्वर हो।
ईश्वर।
जहिले पनि शरीरमा आत्मा हुँदैन, आत्मामा शरीर हुन्छ भनेर अस्ति हामी बौलाइसकेका छौँ। अब बौलाउनु पर्ने आवश्यकता छैन।
छैन।
होइन त हरिकृष्ण गुरुजी? बौलाउनु पर्छ त अब?
पर्दैन।
पर्दैन होला।
पर्दैन अब।
पर्दैन, बौलाइसकिएका छौँ हामी।
एकखेप बौलाएपछि फेरि परेन।
परेन, के सकिहाल्यो नि।
ल हेर्ने, त्यही बौलाइले काम गरेको छ। धार्यमको कुरा त्यही हो, भगवान्द्वारा धारण गरिने, ईश्वरले धारण गरिने वस्तु हो यो आत्मा भनेको। शरीर भएको कारणले, भगवान् शरीरी आत्मा हुनुभएको कारणले शरीर जहिले आत्मामा रहन्छ। अन्त आत्मामा शरीर बसेको छ, शरीरमा आत्मा छैन। त्यहाँ धार्यम भयो। अनि शेषम, त्यो आत्मस्वरूपम भएको हुनाले शेषम होइन, अब त्यो अजाद लिङ्ग हो, शेष भन्नुपर्छ, आत्मा भन्ने भन्छ फेरि आत्मस्वरूपम भएको हुनाले यहाँ शेषम भन्नु पर्यो है त। शेषम शेषभूत हो। अब शेष र नियाम्यमा फरक छ त भन्दाखेरि शेषले चाहिँ कैङ्कर्य पनि गर्नुपर्छ, सेवा पनि गर्नुपर्छ। नाकिञ्चित कुर्वतः शेषत्वम भनेर अस्ति लेखाएको छु मैले, बुझेको छ कि छैन? अकिञ्चित कुर्वतः शेषत्वम नास्ति अथवा अकिञ्चित करस्य शेषत्वम नास्ति भनेर लेखिएको छ। कैङ्कर्य बिना शेषत्व रहँदैन। शेषत्व हुनका लागि कैङ्कर्य, कैङ्कर्य भनेको सेवा। यो सेवा गर्नेवाला हो यो को स्वतः यसको स्वरूप चाहिँ कस्तो हो? सेवक भन्ने स्वरूप हो यसको, किङ्कर भन्ने स्वरूप हो यसको। त जडले त जान्दैन, नियाम्य त जड पनि हो, हो कि होइन? नियाम्य के हो अरे? जड पनि हो, अचित पनि नियाम्य थियो हो। त्यस कारणले त्यसले मात्रै नपुगेर के पनि भन्नु पर्यो यहाँ अहिले? शेषम पनि भन्नु पर्यो। त जडले त कहीँ गर्नुपर्छ भन्ने जान्दैन, जान्ने कसले हो? जीवले हो, चेतनले हो। त्यस कारणले शेष जड वस्तु पनि भगवानको शेष चाहिँ हो नि। फेरि त्यो शेष होइन होइन नि, के हो अरे, दुइटै शेष हुन् परमात्माका। तर ऊ जड भगवानको कैकर्य गर्नुपर्छ भन्ने जान्दैन, त्यस कारणले नियाम्यभित्र परे भइगयो होइन, भगवानको वस्तु हो भन्दा मात्रै पुगिहाल्यो। तर शेषत्व चाहिँ यसले बचाउन सक्छ, जीवले चाहिँ कैकर्यद्वारा बचाउन सक्छ, त्यसैले यहाँ शेषम भन्नु परेको। बुझ्यो नि कुरा? यद्यपि शेष त ऊ पनि हो नि, फेरि जड चाहिँ शेष होइन र, यो चाहिँ भगवानको होइन र, हो नि, हो नि। तर यसले के जान्दैन अरे, मेरो शेषत्व स्वरूप हो भनेर कैकर्य गर्नुपर्छ भन्ने जान्दैन। जान्नेको हुन्छ चेतन मात्रै हुन्छ, त्यस कारण शेषम पनि भन्नु परेको हो। बुझ्यो? ल, नियाम्यम धार्यम शेषम श्रीमते रामानुजाय नमः। यति भएपछि पुग्छ होला। फेरि राति त्यहाँ घडी सार्दिरहेछ, एउटा घन्टै हरायो अरे, फट्टै सुतेको घन्टै हरायो अरे बिहान उठ्दाखेरि।